नमस्कार, चुनावी विशेष संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। म सागर परियार। सरकारले फागुन 21 गते चुनाव तोकिसकेपछि यति बेला देश चुनावमय बनेको छ। त्यससँगै जुम्ला पनि यति बेला चुनावी सरगर्मीमा अगाडि बढिरहेको छ। एकजना स्वतन्त्र सहित 10 जना उम्मेदार यति बेला चुनावी मैदानमा छन्। आफ्ना एजेन्डा सहित मतदाता रिझाउने कार्यक्रममा मतदाताहरूलाई भेटघाटका लागि उम्मेदारहरू यति बेला गाउँ गाउँ पुगिसकेका छन्। जुम्लामा उम्मेदारहरूसँग के कस्ता एजेन्डा छन्, के मतदाताको भेटघाटमा के कस्ता कुराकानी गरेर मत मागिरहेका छन् भन्ने विषयमा हामीले कर्णाली मिसनले उम्मेदारहरूसँग उनीहरूका चुनावी एजेन्डा र उम्मेदारीका विषयमा विशेष संवाद गर्दैछ, जसको सुरुवात हामीले नेकपा एमालेबाट जुम्लाबाट उम्मेदारी दिएका शान्तिलाल महतसँग कुराकानी गरेका छौँ। हाम्रो कर्णाली मिसनको स्टुडियोमा उहाँलाई निम्ताइसकेका छौँ। कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छ।
अब यो व्यस्तता पनि धेरै छ हजुरहरूलाई, धेरै लामो नगरिकन हामी संक्षिप्त रूपमै कुराकानी गर्ने तर्खरमा छौँ। अब यो जुम्लामा एकजना स्वतन्त्र सहित 10 जना उम्मेदार तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ र गाउँ गाउँमा यति बेला मतदाता भेटघाटमा पनि हुनुहुन्छ। खास गरी जुम्लामा सङ्गठनका हिसाबले सबैभन्दा ठुलो पार्टीका रूपमा रहेको नेकपा एमालेको प्रतिनिधित्व गरेर तपाईँ प्रतिनिधि सभाको उम्मेदार उठ्नुभएको छ। खास तपाईँको उम्मेदवारी किन र के का लागि हो, संक्षिप्त रूपमा प्रश्न पारिदिन म अनुरोध गर्दछु।
हाम्रो नेकपा एमाले जुम्ला जिल्लाको पार्टीगत हिसाबले सबभन्दा ठुलो पार्टी हो र विगतमा 2056 सालमा स्थानीय तह र संसदमा समेत नेकपा एमालेको विजयी प्रतिनिधित्व भएको थियो र तत्पश्चात चाहिँ माओवादी जनयुद्ध, कथित जनयुद्धका कारणले चाहिँ निर्वाचन लामो समयसम्म 15 वर्षसम्म निर्वाचन हुन सकेन र सबै पार्टीहरूको चाहिँ सङ्गठनहरू अस्तव्यस्त रहे। तत्पश्चात चाहिँ एक किसिमको लोकतन्त्रको पुनर्बहाली भयो र लोकतन्त्रको पुनर्बहालीपछि सङ्गठनहरू सुदृढ हुँदै गए। तत्पश्चात चाहिँ नेकपा एमाले साङ्गठनिक हिसाबमा कम बलियो देखिने तर चाहिँ निर्वाचनको परिणाममा कमजोर हुने स्थिति सिर्जना भयो, जसको कारणले गर्दाखेरि आन्तरिक समस्याका कारणले, आन्तरिक मतभेदका कारणले त्यो भएको भन्ने हाम्रो ठम्याइ छ। र तत्पश्चात त्यसपछि पनि चाहिँ नेकपा एमाले विभाजनको अवस्थामा पुग्यो र ठुलो हिस्सा चाहिँ समाजवादीमा गयो। अब त्यो समाजवादीका केही साथीहरू चाहिँ फेरि चाहिँ घर फर्किने क्रममा घरमा फर्किनु भएको छ। हामी फेरि पनि सुदृढ भएका छौँ। त्यसरी आउँदा पनि हामी चाहिँ विगतको 79को निर्वाचनमा नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा, जनताले माया गरेको पार्टीको रूपमा अगाडि बढ्यो, अगाडि देखा पर्यो। र अहिले हामीले हाम्रा भित्रका कमी कमजोरीहरूलाई केलाएर त्यसलाई चाहिँ अब हामीले चाहिँ एक ढिक्का भएर जानुपर्दछ भनेर आपसी चाहिँ मतभेदहरूलाई थानको राखेर, आपसी मतभेदहरूलाई निमित्यान्न पारेर हामी एकजुट भएर जनताको बिचमा गइरहेका छौँ। र अहिलेको अवस्थामा चाहिँ राष्ट्रियताको सम्वर्धन, राजनीतिक स्थिरता र समृद्ध नेपाल निर्माणको लागि नेकपा एमाले चाहिँ यो निर्वाचनलाई उपयोग गर्दैछ र यो देशमा स्थिरता कायम गर्न राष्ट्रियता जगाउनु नै अहिलेको प्रमुख कार्यभार नेकपा एमालेको काँधमा आएको छ। त्यसैको फलस्वरूप स्थानीय चाहिँ मुद्दाका साथसाथै हामीले चाहिँ राष्ट्रिय मुद्दाहरू बोकेर निर्वाचनमा गएका छौँ र यो राजनैतिक स्थिरता र चाहिँ राष्ट्रिय स्वाधीनताका प्रमुख सवाललाई लिएर जनताको बिचमा बुझाउने कोसिस गरिरहेको छौँ।
अब हजुरले राष्ट्रिय मुद्दा र स्थानीय मुद्दा पनि भनिहाल्नुभयो। अब राष्ट्रिय मुद्दा त तपाईँहरूको केन्द्रीय स्तरबाट घोषणापत्र आउला, अब आउने क्रम पनि छ भन्ने छ। अब स्थानीय मुद्दा खास तपाईँको चुनावी एजेन्डा के हुन्? अब घोषणापत्र पनि तयार हुँदै होला होइन? स्थानीय मुद्दा चाहिँ तपाईँका के हुन् त? अब मतदातालाई त भन्नु पर्यो, एजेन्डा त सुनाउनु पर्यो।
हामीले उम्मेदवारी दर्ता गर्ने बेलामा पनि स्पष्ट भनेका थियौँ, हामीले चाहिँ ठुला ठुला योजनाहरू, ठुला ठुला बाहिरबाट आयातित गरेका योजनाहरू ल्याएर हुँदैन। हामीले यहाँको भूगोलमा भूगोललाई सुहाउँदो किसिमको, हाम्रो जनमानसमा सुहाउँदो किसिमको र हाम्रा स्थानीय स्रोत साधनहरूलाई प्रयोग गर्ने किसिमका योजनाहरूलाई, जनताका आवश्यकताहरूलाई पूर्ति गर्ने किसिमका योजनाहरू हामीले चयन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ, हामीलाई लागिरहेछ। र त्यसै अनुसार हामीले जुम्ला जिल्लामा हामी जलस्रोत, प्राकृतिक स्रोतहरूको हामी धेरै धनी छौँ। जस जल, जङ्गल, जमिन, जडीबुटी, पर्यावरणीय पर्यटनको क्षेत्रमा हाम्रो चाहिँ एकदमै बलियो, जुम्ला जिल्लाको बलियो एउटा चाहिँ सम्भावना छ।
सम्भावना छ।
त्यो सम्भावना भएको कारणले त्यसैमा आधारित रहेर हामीले चाहिँ यो आगामी दिनहरूमा यदि हामीले विजय प्राप्त गरे पनि नगरे पनि यी कुराहरू चाहिँ उठाउँछौँ र त्यसको योजना बनाउँदैछौँ। त्यसको चाहिँ खाका हामी यो निर्वाचनको क्रममा प्रतिबद्धता पत्र भनेर ल्याउँदैछौँ। त्यो प्रतिबद्धता पत्रमा हामीले चाहिँ स्पष्ट रूपमा त्यो हामी जनताको बिचमा लिएर जानेछौँ भन्नेछौँ।
जस्तो अब त्यो प्राकृतिक स्रोतको संरक्षण गर्ने, विकास गर्ने कुरा पनि गर्नुभयो। जस्तो यहाँ अहिले महिलाहरूले अझै सेवा सुविधा पाएको छैनन्, स्वास्थ्य सेवा त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, ज्येष्ठ नागरिकहरूको अवस्था त्यस्तै छ होइन। जस्तो सेवा डेलिभरी गर्ने कुराहरू नीतिगत हिसाबमा हाम्रो जुम्ला चाहिँ पछि पर्यो भन्ने छ नि। अहिलेसम्म त धेरै मान्यहरूले जित्नुभयो, तर बजेटकै हिसाबले सधैँ पछि पर्ने, त्यसको लागि त नीति चाहियो नि।
अब यहाँ अब नीतिगत ढङ्गले नेकपा एमाले त्यस्तो पार्टी हो जसले चाहिँ आम जनताको लागि, आम जनताका चाहिँ समस्यालाई समाधान गर्नको लागि चाहिँ नीति नै निर्माण गरेर आएको छ।
नीतिमा हिट गर्ने कुराहरू तपाईँको के रहन्छ भन्ने हो कि?
जस्तो कि तपाईँहरूलाई थाहै छ, यो स्वास्थ्य बिमाका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, अब यो जति चाहिँ बजेट तलतिर आएको छ यसको सुरुवात नेकपा एमाले नै आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ नाराबाट, कार्यक्रमबाट नै जनतामा तल्लो स्तरमा चाहिँ गाउँ वडाहरूमा बजेट पठाउनुपर्छ भन्ने सुरुवात गरिएको हो र त्यसैको फलस्वरूप अहिले चाहिँ स्थानीय तहमा स्वायत्त छन्, उहाँहरूलाई चाहिँ ठुलो मात्रामा बजेट पठाइन्छ। र यहाँ चाहिँ विडम्बनाको कुरो के छ त भनेदेखि एउटा जनप्रतिनिधिहरूले साल बसाली गर्ने कुरोहरू, साल बसाली आएका कार्यक्रमहरू, सरकारले विनियोजन गरेका कार्यक्रमहरूलाई चाहिँ विनियोजित भएर चाहिँ जिल्लामा आएका कुराहरू तछाड मछाड गरेर मैले गरेँ भनेर चाहिँ भन्ने गरिएको छ, श्रेय लिने गरिएको छ। यो चाहिँ एकदमै हाम्रो दुर्भाग्य हो। किनभनेदेखि नेपाली जुम्ली जनताहरूले उहाँहरूलाई जुम्लाका समस्याहरू समाधान गर्न पठाइएको हो र त्यो कर्तव्य उहाँहरूको हो। त्यो दिनानुदिन एउटा चाहिँ पारिश्रमिक प्राप्त व्यक्तिहरूले गर्ने काम जसो अफिस कार्यालयहरूमा गर्नुहुन्छ त्यस्तै काम चाहिँ उहाँहरूले गर्ने हो। अहिलेसम्म गएका हाम्रा जनप्रतिनिधिहरूको काम के हो त भनेदेखि कुनै जुम्ला जिल्लाको एउटा ठोस खाका कसरी चाहिँ यहाँको के अरे जनताको जीवनस्तर उकास्न सकिन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने किसिमको आफ्नो खाका नभएर सरकारले गरिरहेको साल बसाली गर्ने कार्यक्रमहरूका बारेमा मात्रै मैले गरेर खिचातानी गरिएको छ। अब यस्तो अवस्थामा हामीले चाहिँ
यही बिचमा यो अलिक प्रतिष्ठानको विषय बढी गिजुलियो पनि होइन, एमालेको नेताज्यूले पनि गर्नुभयो, नेमा किपाकोले गर्नुभयो, खास यसमा हजुरको धारणा के छ?
होइन, अब होइन यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ को मूर्त रूप चाहिँ हामीले सर्वपक्षीय सर्वदलीय भेलाबाट गरेको हो। त्यस भेलामा हामी पनि थियौँ, हामी पनि उपस्थित थियौँ र त्यो भेलाले चाहिँ तत्कालीन अवस्थामा मान्य चाहिँ तत्कालीन माननीय नरेश भण्डारीको संयोजकत्वमा सहसंयोजक कमरेड एमालेको अध्यक्ष तत्कालीन अध्यक्ष बलबहादुर महत समेतको चाहिँ उपस्थितिमा सहभागितामा यो चाहिँ सुरुवात भएको हो।
एमालेकै हुनुहुन्थ्यो,
अब त्यो क्रममा चाहिँ उहाँहरूको पार्टी विभाजन भइसकेपछि उहाँहरू वैद्य समूहमा जानुभयो, उहाँहरू अर्धभूमिगत अवस्थामा हुनुहुन्थ्यो र यो काम जम्मै काम अगाडि बढाउने, अर्थ मन्त्रालयमा बजेट विनियोजन गर्ने, त्यसपछि गएर चाहिँ संसदमा लिएर छलफल गराउने, हाम्रो 72 सालमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संयुक्त, त्योभन्दा अगाडि भरतमोहन चाहिँ अर्थमन्त्री हुँदाखेरि यी सबै कामहरू गर्ने काम चाहिँ नेकपा एमालेको सरकारले गरेको हो। त हामीले कहिले पनि भन्नौँ कि नेकपा एमालेको सरकारले, नेकपा एमाले हाम्रा अध्यक्षले के अरे बलबहादुर महतको सहभागितामा के अरे नेतृत्वमा चाहिँ यो कर्णाली स्वास्थ्य विकास प्रतिष्ठान भयो भन्ने होइन।
भयो भने
यो सामूहिक ढङ्गले चाहिँ भएको कुरो हो। कुनै एक व्यक्तिले चाहिँ कति घोटेर चाहिँ के अरे त्यसलाई चाहिँ ब्याज लिइराख्ने भन्ने छ।
ब्याज लिइराख्ने विषय पनि छ नि।
त्यो ब्याज लिएको कुरो त तपाईँहरूलाई थाहै छ। अब त्यहाँ कति चाहिँ कर्मचारीहरू छन्, त्यसको व्यवस्थापिकीय पक्ष कस्तो छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसैले यो कुनै एउटा योजनामा कुनै एउटा व्यक्तिले मात्रै गरे भन्नु त्यो मलाई लाग्छ एउटा सच्चा जनप्रतिनिधिको चाहिँ त्यो धर्म होइन जस्तो लाग्छ। त्यसैले
अब यसैमा हामी यो विषयमा थप हामी नरेश भण्डारीसँगै थप बुझ्ने प्रयास गर्नेछौँ। अब तपाईँहरू चुनावी अभियान लिएर मतदाता भेटघाटको लागि गाउँ गाउँमा पनि गइराख्नु भएको छ।
हजुर।
अब नेकपा एमालेको सङ्गठन र मतको हिसाब हेर्ने हो भने स्थानीय तह फर्केर स्थानीय तहको चुनावी मत परिणामलाई हेर्ने हो भने त निकै कमजोर देखिन्छ। जुम्लाका 60 वडामध्ये अहिले 6वटा वडामा मात्रै निर्वाचित भएको स्थिति छ। तथापि समानुपातिक भोट हेर्ने हो भने सबैभन्दा बढी छ 79को निर्वाचनमा। के लाग्छ तपाईँहरूलाई, मतदाताले के भनिरहेका छन्?
आगामी चुनावको यो 21 को चुनावमा कस्तो नतिजा आउला भन्ने सोच्नु भएको छ?
फागुन 21 मा हामी चाहिँ नेकपा एमाले 56 पछिको जुन किसिमको विजय हो त्यो विजय चाहिँ स्थापित गर्नुपर्छ र नेकपा एमालेलाई पुनरागमन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र हाम्रो सङ्गठनहरू पनि त्यही किसिमले चाहिँ परिचालन भइरहेका छन्। हामीलाई आशा छ अहिले जनताले अब जनता दुई ध्रुवमा बाँडिरहेको देख्छौँ र यहाँ जुम्ला जिल्लामा चाहिँ तिनवटा त्रिपक्षीय चाहिँ के अरे प्रतिस्पर्धा होला जस्तो लाग्छ। अब एउटा चाहिँ फन्डावादहरूको चाहिँ एउटा जमात छ जसले चाहिँ जसको सङ्गठन छैन, जसले चाहिँ आफू जन्मेको थिएन, आफू जुम्लामै थिएन, ती सबै त्योभन्दा अगाडि भएका काम कुराहरू पनि मैले गरेँ भन्ने श्रेय लिएर त्यो चाहिँ हावादारी कुरा गर्नेहरूको एउटा पङ्क्ति छ जसको चाहिँ सङ्गठन छैन। जो यो हाम्रो सङ्गठनमा काम गर्ने राजनीतिक दलहरूको लागि एउटा चाहिँ च्यालेन्जको कुरो पनि हो, चुनौतीको कुरो पनि छ एउटा। अब त्यस्तो किसिमको एउटा चाहिँ वर्ग समाज त्यसरी हुर्किरहेको छ भनेदेखि अर्को के छ त भनेदेखि तथाकथित रूपमा चाहिँ आफूलाई प्रतिस्पर्धी हुँ, आफूलाई चाहिँ राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा म नै व्यक्ति नै सर्वथोक हो भन्ने मानसिकताले ग्रस्त भएको एउटा समूह पनि छ, एउटा राजनीतिक दल पनि छ। तिनीहरूलाई सबैलाई चिर्दै नेकपा एमाले अहिलेसम्म कुनै पनि फन्डाको पछाडि लागेको छैन, कहिले पनि चाहिँ व्यक्तिका वादको पछाडि लागेको छैन, व्यक्तिका पछाडि लागेको छैन। यो सामूहिक कलेक्सनबाट, सामूहिक चाहिँ योगदानबाट, सामूहिक इफोर्टबाट हुने कुरो हो भन्ने चाहिँ मा विश्वास गर्छ। त्यसैले हाम्रो सम्पूर्ण कार्यकर्ताहरू चाहिँ त्यो के अरे त्यो लाइनमा त्यो किसिमले चाहिँ जनताको बिचमा गइरहेका छन् र यो अहिलेको जेनजी प्रदर्शन पछिको यो जुन किसिमको हाइज्याक गरियो, जो अपहरण गरियो यो आन्दोलनलाई, त्यो आन्दोलनलाई का बारेमा पनि स्पष्ट रूपमा चाहिँ हामीले जनताको बिचमा जानुपर्नेछ। र हाम्रो स्पष्ट भनाइ के छ त भनेदेखि जेनजी प्रदर्शनको क्रममा जुन किसिमका उहाँहरूका चाहिँ के अरे रोजगारका कुराहरू, चाहिँ भ्रष्टाचार न्यूनीकरणका कुराहरू र सोसियल मिडियाका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ यो निर्वाचनले निर्वाचनलाई मात्रै गर्दैन। त्यसैले चाहिँ हामीले पहिलो हाम्रो चाहिँ धारणा, स्पष्ट धारणा के हो भनेदेखि संसदको पुनर्स्थापना गरेर अहिलेको भएको संविधानमा नियम कानुनहरूमा के कति कमजोर छ यी कुराहरू गर्नको लागि, इन्डोर्स गर्नको लागि त्यो संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो नेकपा एमालेको चाहिँ भनाइ छ र यस हिसाबले हामी चाहिँ एक कानुनी लडाइँ पनि लडिरहेका छौँ। र अर्कोतिर अब यो बिचमा चाहिँ हाम्रो प्रतिस्पर्धा हामीले चाहिँ अहिले जनताले बुझाउनु पर्ने के छ त भनेदेखि त्यो जेनजी प्रदर्शन र त्यसका मागहरूलाई चाहिँ अपहरण गरेर जुन किसिमको चाहिँ हत्या हिंसाको र अराजकताको वातावरण सिर्जना गरिएको छ र त्यसैको बलमा चाहिँ जुन किसिमको चाहिँ अहिले राजनीतिक श्रेय लिने काम भइरहेको छ त्यसलाई पनि चिर्नुपर्ने अवस्था छ।
यसमा जस्तो यसमै मैले जेनजीको कुरा उठाइहाल्नु भयो होइन, अहिले देश चाहिँ जेनजी पछि यो परिवर्तन आइरहेको छ। यसमा अब हजुरको अध्यक्ष, केन्द्रीय अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ हत्याराको जो संज्ञा दिइरहेको छ र अर्को तपाईँले यसमा घुसपैठ भयो त्यसलाई नै त्यसमै टेकेर जेनजीको आन्दोलनमै टेकेर कोही उदय भयो भन्ने छ नि। यसमा एकातिर नेकपा एमालेका अध्यक्षज्यूलाई हत्याराको संज्ञा पनि दिइराखेको अहिलेसम्मको स्थिति छ र एमाले चाहिँ अर्कोपट्टि यो घुसपेट भएको र यसमा चाहिँ निकै षड्यन्त्रमूलक तरिकाले यो आन्दोलन भएको भन्ने छ। यसमा तपाईँको धारणा चाहिँ के हो खासमा
यसमा धारणा के हो भनेदेखि के अरे अराजकतालाई नियन्त्रण गर्ने क्रममा चाहिँ त्यस्ता गतिविधिहरू भए, तर स्पष्ट कुरो त भने यहाँ चाहिँ 74 जनाको कुरो आइरहेछ। 74 जनाको कुरो भन्दा पनि 19 जना चाहिँ त्यो दिनमा प्रदर्शनको क्रममा चाहिँ जुन अराजक स्थिति भयो त्यो 19 जना राज्यबाटै भनौँ त्यसमा पनि घुसपैठ भएको छ भन्ने कुरो आएको छ। तर राज्यबाटै चाहिँ त्यो किसिमको चाहिँ अब गोली हान्दाखेरि मारिएका छन्, हामी तिनीहरूप्रति श्रद्धाञ्जली हामी चाहिँ राख्छौँ।
भन्ने छ?
तर त्यो बाहेक 74 जना 19 जना माइनस गरेर जुन 49 जना कति 59 जना जति बाँकी रहनुहुन्छ त्यसको हत्या कसले गर्यो? जहाँ चाहिँ आगो लगाइयो, त्यो आगो लगाएर मान्छेहरू बाहिर ननिस्किँदै चाहिँ कतिपय चाहिँ लासहरू चाहिँ त्यो जलेको घरहरूमा भेटियो, कतिपयहरूलाई चाहिँ घाँटी रेटेर प्रहरीले हत्या गरियो, कतिपयलाई खेदेर चाहिँ मारियो। त्यो मार्ने को हुन् त? यहाँ त खालि के देखिएको छ त भनेदेखि तत्कालीन अवस्थामा राज्यको नेतृत्व चाहिँ नेकपा एमाले गरेको थियो र गृहमन्त्री चाहिँ काङ्ग्रेसको थियो, त्यसैले यिनीहरू हत्यारा हुन् भन्ने चाहिँ भाष्य खडा गरिएको छ।
हत्यारा भन्न मिल्छ मिल्दैन?
हत्यारा भन्नै मिल्दैन, किनभनेदेखि भोलि त्यही अवस्था सिर्जना भएर अहिलेको तथाकथित प्रस्तावित प्रधानमन्त्री बालेन शाह भएपछि देशमा शान्ति सुरक्षा कायम राख्नको लागि, अमन चैन कायम राख्नको लागि, त्यस्तो हिंसात्मक प्रदर्शनलाई चाहिँ रोक्नको लागि गोली चलाउनु पर्छ पर्दैन?
प्रधानमन्त्रीहरू
त्यसको प्रतिबद्धता छ उहाँहरूसँग? छैन। जो आफू आफ्नो हातमा 19-19 वटा दमकल हुँदा पनि सारा काठमाडौँ जलिरहेको अवस्थामा एउटा दमकलसम्म त उहाँले पठाउन सक्नु भएन र जल्न दिनुभयो भनेदेखि भोलि त्यस्तो अवस्था सिर्जना भएको खण्डमा उहाँ चुप लगाएर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ अझ त्योभन्दा बढी चाहिँ विनाश गर्नुहुन्छ। अझ चाहिँ तपाईँले हामीले देखेका छौँ सोसियल मिडियामा उहाँहरू धेरै विश्वास गर्नुहुन्छ। सोसियल मिडियाकै कारणले चाहिँ हामी के अरे गलत चाहिँ यो फेक आइडी बनाएर चाहिँ त्यहाँ चाहिँ लाइक सेयर गर्नुहुन्छ। त्यस्तो अवस्थामा पनि अस्ति चाहिँ सोसियल मिडियामा देख्नुभयो, नोमिनेसन दर्ता गर्न जाने दिनमा अब गाँजा खान नपाएपछि अब नसा चाहिँ ले छोडेपछि मान्छे रिसाउँछ भन्छन्, त्यसरी चाहिँ आफ्ना कार्यकर्ताहरूले उहाँहरूले आफै खेद्दै जानुभयो भनेदेखि उहाँको हातमा सत्ता आयो भनेदेखि भोलि देश कस्तो दुर्भाग्य अवस्थामा रहन्छ। त्यसैले चाहिँ देश रहने हो कि रहन होइन भन्ने कुरो पनि नेपाली जनताले, जुम्ली जनताले पनि सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले चाहिँ कसैलाई एक व्यक्तिगत ढङ्गले हत्यारा भन्नुभन्दा पनि त्यो जिम्मेवारी त्यो ठाउँमा नैतिक जिम्मेवारीका कुराहरू एक ठाउँमा रहे, तर हत्या नै गरेको भन्ने आदेश दिने कुरो चाहिँ अहिलेसम्म आएको छैन।
नैतिक जिम्मेदारी त
र यही सरकारले बनाएको चाहिँ यो जुन छानबिन आयोग हो, त्यो छानबिन आयोगले पनि त्यस्ता कुराहरू बाहिर ल्याएको छैन, होइन?
ल ठिकै छ। अब हामी फेरि यो अब जिल्लातिरै फर्काउँ।
हजुर।
हजुर चाहिँ अहिले घर दैलो पनि गरिराख्नु भएको छ। कहाँ अब अन्यको तुलनामा हेर्ने हो भने टेस्टेड भइसकेका छन्, हजुर चाहिँ नयाँ पनि हो र तपाईँको पृष्ठभूमिका कुरा गर्दाखेरि एकदमै अहिलेसम्म कुनै लाभको पद नलिएको, निरन्तर राजनीतिक जनसङ्गठन विस्तारदेखि राजनीतिमा आबद्ध भएको देखिन्छ होइन? के भन्छन् मतदाताले? यसपालि भोट परिवर्तन गर्ने कुराहरू पनि आइरहेका छन्, खास के भन्छन् तपाईँलाई
अब मैले अघि पनि सानो कुरो छोटोमा भने, अब अहिले चाहिँ जनताहरूको मैले घर घरमा गइरहेको छु। विशेष गरेर अहिले हामीले सुरुवात यो चन्द्रनाथ गाउँ नगरपालिकाबाट गरिरहेका छौँ।
नगरपालिकामा?
नगरपालिकाका केही वडाहरूमा जाँदाखेरि जनताहरूको राम्रो रेस्पोन्स भइरहेको छ। हामीले चाहिँ एउटा भरपर्दो इमान्दार नेता यो अहिलेको उम्मेदवार भेटाएका छौँ। हामी यो पटक तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूलाई मत दिन्छौँ भन्ने चाहिँ राम्रो किसिमको रेस्पोन्स भएको छ। अब यसैले कायम राखेर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो 21 गते चाहिँ हाम्रो विजय सुनिश्चित छ।
अब हामी अन्तिममा पनि छौँ कुराकानीको लागि होइन। 2056 पछि नेकपा एमाले आफ्नो विजयी झन्डा गाड्ने गरिकन जुन सुरुवात, जुन प्रयास गरेको छ त्यसलाई चाहिँ अब परिणाममुखी बनाउने गरी तपाईँहरू लागिराख्नु भएको छ, त्यसलाई भोलि परिणामले पनि देखाउला। अब यहाँ जस्तो म जित्छु भन्ने टाइपको कुराहरू आइरहेको छ नि, अलिक बढी तपाईँले देखिराख्नु भयो होला सामाजिक सञ्जालमा, भनिहालौँ ज्ञानेन्द्र शाही अब नरेश भण्डारी टाइपको त्यो एकदमै त्यो नेरेटिभ देखिरहेको छ। खासमा यो व्यक्ति झिन्ने कुरा हो कि पार्टी झिन्ने कुरा हो?
यहाँ चाहिँ अब व्यक्तिले गर्न केही पनि सक्दैन पार्टी सिस्टममा भन्ने कुरो स्पष्ट छ। व्यक्तिले चाहिँ का सोच हुन सक्छन्, त्यो सोचलाई पनि पार्टीले कतिको चाहिँ अपनत्व लिन्छ भन्ने कुरो हो। र यो हिसाबले हेर्दाखेरि जुन व्यक्तिवादी ढङ्गले चाहिँ यो प्रचार प्रसार भएको छ, यो व्यक्तिवादी प्रचार प्रसार चाहिँ अब उहाँहरूमा चाहिँ कुनै किसिमको भिन्न किसिमको चाहिँ एक्स्ट्रा अर्डिनरी कस्तो क्षमता, त्यस्तो चाहिँ व्यक्तित्व मदन भण्डारीको जस्तो त्यस्तो छैन। उहाँहरू चाहिँ ले पनि उहाँहरू त टेस्टेड भइसक्नु भएको छ। जस्तो कि हाम्रो के अरे उसको नेपाली कम्युनिस्ट पार्टीका नेता नरेश भण्डारी हुनुहुन्छ, उहाँले त उहाँ पनि त्यस्तो चाहिँ फन्डा फाल्नमा चाहिँ कम पनि हुनुहुँदैन। उहाँ प्रदेशमा जाँदाखेरि ल म प्रदेशको मुख्यमन्त्री हुन्छु भनेर चुनावमा जानुभयो।
होइन, उहाँले त राजधानी पनि एकदम 6-6 महिनाको गर्ने कुरा थियो,
त्यस बेलामा हामी त्यही त राजधानीको विषयमा पनि कुरा उठाउनु भयो, तर राजधानीको निर्णय हुँदाखेरि उहाँले एक शब्द बोल्नु भएन। उहाँ एउटा कानुन मन्त्रीसँग त्यसको जुम्लाको चाहिँ राजधानी साँठफेर गर्नुभयो, त्यो पनि हामीले देखेका छौँ। अब त्यसपछि उहाँको एउटा ठुलो नारा भनेको त्यो तपाईँको चाहिँ कास छ। कासका बारेमा मैले भनिहालेँ, त्यो सामूहिक रूपमा जुम्ली जनताहरूको, नेपाली या जुम्लाका नेताहरूको सामूहिक इफोर्टले हो। त्यसमा भलै उहाँले चाहिँ नेतृत्व गर्नुभयो होला, संयोजकत्व गर्नुभयो होला। अस्तिको दीक्षान्त समारोहमा त्यहाँ काम गर्नुभएको त्यो सचिवालयमा बसेका हाम्रा नेकपा एमाले सहितका मान्छेहरूलाई पनि एउटा सम्मानपत्र दिइयो। यदि त्यो उहाँले मात्रै गर्नुभएको भए त्यो सम्मानपत्र किन दिनु परेको थियो, होइन र? अब उहाँको त्यस्तो छ। अब त्यस्तै गरेर तपाईँको चाहिँ धौलीघाट खानेपानी छ। धौलीघाट खानेपानी जिल्ला विकास समितिले पहिलादेखि नै पारित गरेर 7औं 8औं जिल्ला परिषदबाट पारित गरेर 1 लाख 2 लाख 1 लाख 2 लाख निरन्तर रूपमा चाहिँ आइरहेको थियो।
त्यो त अहिले अलपत्रै छ आइरहेको।
र यो चाहिँ त्यो बजेट फ्रिज हुने क्रममा तत्कालीन अवस्थामा राष्ट्रिय योजना आयोगको सदस्य मिनबहादुर साई जो नेकपा एमालेको तर्फबाट हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ यो फ्रिज जान थाल्यो, तपाईँले चाहिँ स्रोतको सुनिश्चित गरिदिनु पर्यो, निर्णय गरिदिनु पर्यो भनेर उहाँलाई भनेपछि उहाँ चाहिँ जिल्ला के अरे योजना आयोगमा हुँदाखेरि यो बजेटको सुनिश्चितता भएको, बजेट विनियोजन भएको हो। यस हिसाबले यो कुराहरूले हामीले चाहिँ जनताको बिचमा गरेनौँ, किनभने त्यो हाम्रो कर्तव्य हो, जनप्रतिनिधिहरूको कर्तव्य हो, पार्टीका नेताहरूको कर्तव्य हो।
कर्तव्य हो कि कमजोरी पनि हो? आफ्ना कुराहरूको स्थापित गर्न सक्नु भएन नि त, त्यसको त नोक्सानी बेहोर्नु पर्यो नि त तपाईँले।
होइन, यस्तै यस्तै तपाईँ सोसियल मिडियाहरूमा जनताको बिचमा गएपछि हामीले यो गरेका हौँ भन्ने कुरो हो, तर रात दिनै घोटेर चाहिँ त्यसैलाई चाहिँ एउटा चुनावी नारा बनाउनु चाहिँ हामीलाई त्यो राम्रो लाग्दैन, उचित लाग्दैन।
औचित्य लागेन। अब अन्तिममा छौँ। अब हामी चाहिँ तपाईँ आफू पर्सनल व्यक्तिगत रूपमा तपाईँ उम्मेदवार भएको हुनाले अघि पनि भन्न सक्नु भएको छ जल जमिन जडीबुटीको कुरा, यहाँको नितान्त अहिलेको आवश्यकता के देख्नु भएको छ? तपाईँ निर्वाचित भइसकेपछि यी कुरालाई चाहिँ म चाहिँ बढी प्राथमिकता दिन्छु भन्ने चाहिँ के लागेको छ अन्तिममा चाहिँ?
अब अन्तिममा चाहिँ नेपालको यो के अरे सोसियल इन्डेक्स हेर्ने हो भनेदेखि जुम्ला जिल्ला पछाडि छ।
हजुर,
जस्तो हाम्रो सरदार आयुका कुराहरू छन्, हाम्रो चाहिँ 1400 1500 चाहिँ राष्ट्रिय आय हुँदा हाम्रो चाहिँ 1000 प्रति व्यक्ति आउँदा हाम्रो 1000 चाहिँ चान्चुन मात्रै छ।
प्रति व्यक्ति आयो
अब यो हिसाबले चाहिँ यहाँको लिभिङ स्ट्यान्डर्ड, यहाँको जनस्तर चाहिँ कम छ। अब यसलाई चाहिँ माथि उठाउनुको लागि जसरी चाहिँ अहिलेसम्मको विडम्बना के छ त भनेदेखि अहिलेसम्म अरू प्रदेशहरूमा चाहिँ सबभन्दा ठुला चाहिँ राष्ट्रिय गौरवका योजनाहरू छन्, जसले गर्दाखेरि मान्छेको आर्थिक कारोबारमा बढ्छ, मान्छेले रोजगार पनि पाउँछन् र स्थानीयले चाहिँ त्यसको प्रतिफल पनि पाउँछन्। त्यसले गर्दाखेरि अन्तको चाहिँ बिस्तारै उठ्दैछ। तर कर्णालीमा चाहिँ जस्तो किसिमको चाहिँ राष्ट्रिय गौरवको योजना कुनै पनि छैन। हाम्रो पहिलो प्राथमिकता भनेको के हुन्छ भनेदेखि हामी यदि माथि प्रतिनिधित्व गर्न पायौँ भनेदेखि यहाँ कर्णाली, त्यसपछि जुम्ला, अप्पर जुम्ला, अप्पर कर्णालीमा कुनै न कुनै एउटा राष्ट्रिय योजना के गौरवको योजनाहरू सञ्चालन गरिनु पर्दछ, जसले गर्दा आम जनताहरूको जीवनस्तरमा केही प्रभाव परोस्।
गौरव
एउटा अर्को कुरो चाहिँ के छ त भनेदेखि हामीले चाहिँ यहाँको उत्पादन विशेष गरेर स्याउ, ओखर, सिमी होइन, मार्सी धान, यिनीहरूलाई चाहिँ प्रमोट कसरी गर्ने।
मासी धान छ
यहाँ त के भइरहेछ त भनेदेखि प्रमोट गर्ने नाममा चाहिँ हामी अर्ग्यानिक जिल्ला भनेर भन्छौँ, तर चाहिँ यहाँ विषादीहरू जति पनि आइरहेको छ, मलहरू जति पनि आइरहेको छ, यी कुराहरूमा चाहिँ रेस्ट्रिक्टेड गर्दै यो उत्पादनलाई चाहिँ नितान्त जैविक किसिमको उत्पादन गर्ने र त्यसलाई चाहिँ मार्केटिङ कसरी गर्नुपर्छ भन्ने कुरो। यो किनभने सबै यहाँ जुम्ली जनताको चाहिँ सबै हाम्रो जुम्लामा एउटा के छ त भने सबै ठाउँमा एकै किसिमको मौसम छ। त्यो मौसम भएको हुनाले हाम्रा उत्पादनहरू एकै नासका छन्। त्यो एकै नासका उत्पादनहरूलाई जस्तो पकेट एरियाहरू
पकेट क्षेत्रका आधारमा
पकेट क्षेत्रका आधारमा चाहिँ छुट्याएको छ, ती भण्डारहरू छन्, त्यहाँबाट उत्पादित चाहिँ उहाँहरूलाई किसानका चाहिँ उत्पादनहरूलाई कसरी चाहिँ भ्यालु एडेड गरेर हुन्छ कि तपाईँको चाहिँ बजारीकरण चाहिँ रमा बजारीकरण गरेर कसरी गर्न सकिन्छ, यी कुराहरूलाई हेर्नुपर्दछ र यो यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउनु पर्दछ। अब एकजनाले अब स्याउ काठमाडौँमा लिएर हाम्रो चाहिँ तत्कालीन माननीय ज्ञानेन्द्र शाहीले ल म स्याउ गर्छु भनेर उसैका स्याउ ल्याएर त्यो संसदमा बाँडे जस्तो गरेर गर्ने होइन कि त्यो चाहिँ एकदम क्षणिक हुन्छ। यसलाई व्यवस्थित ढङ्गले चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ। र यहाँको जलस्रोतलाई चाहिँ विशेष गरेर अब जलस्रोत पनि के निश्चित व्यक्तिहरूको हातमा छ होइन, त्यो निश्चित व्यक्तिहरूको हातको उसलाई त्यसलाई पब्लिक सार्वजनिकरण गर्नुपर्दछ र जनताको त्यहाँका यहाँका स्थानीयहरूले बढी फाइदा लिने किसिमले चाहिँ ती योजनाहरू अगाडि बढाउनु पर्दछ भन्ने पनि लाग्छ।
ए
अरू चाहिँ हाम्रा प्रतिबद्धता पत्रहरूमा उल्लेख गरेर आउने नै छ।
आउने नै छ। अब अन्तिममा फेरि पनि मतदाता यति बेला कर्णाली मिसनको यो आधिकारिक पेज हेरिराख्नुहुने आम मतदाताहरूलाई तपाईँ नेकपा एमालेको उम्मेदवारका हिसाबले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्दछु कि यसपटक 2056 सालमा नेकपा एमालेलाई विजयी बनाउनु भएको थियो र त्यसपछिका दिनहरूमा नेकपा एमाले आफ्नो भूमिका, जनताको सेवा गर्ने भूमिका प्राप्त गर्न सकेको छैन। यद्यपि हामीले चाहिँ अहिलेसम्म गाउँघरमा गएर चाहिँ अड्डा अदालतमा जनताका सुख दुःखमा चाहिँ साथ दिएर आएका छौँ। यसरी जनताको बीचमा साथ दिएर आइरहेको नेकपा एमालेलाई यो पटक चाहिँ बहुमत मतदाताहरूले चाहिँ भोट दिएर नेकपा एमालेको सूर्य चिन्हमा भोट दिएर विजयी गराउनु हुनेछ र आवश्यक परेको खण्ड परेपछि मात्रै जनताको बीचमा जाने, जनताका बीचका कुराहरू गर्ने र फन्डा फाल्नेहरूका बीचदेखि सावधान रहनुहोला। हामी देशको स्वाधीनता, राजनीतिक स्थिरता र समृद्धताको लागि, नेपालको समृद्धिको लागि हामी चाहिँ निर्वाचनमा आएका छौँ र देशको सार्वभौम बचाउनको लागि पनि हामीलाई चाहिँ भोट दिनुहोला। देश रहेपछि तपाईँ हामी रहन्छौँ, देश रहेन भनेदेखि तपाईँ हामी रहँदैनौँ भन्दै तपाईँहरूलाई पुनः नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
विजयको अग्रिम शुभकामना छ हजुरलाई।